हेलो गाइजहरू, न्यू डे न्यू भिडियोको साथमा फेरि पनि म उपस्थित भएको छु हजुरहरू सामु। आज चाहिँ दिनको 2 बज्न लागिसकेको छ, एकदमै घाम चर्किरहेको छ। अनि त्यही भएर हामी चाहिँ बाहिरै निस्किनु नसकेर चाहिँ काममै जानु सकेको थिएनौँ। अनि अब त 2 बज्यो, अब त फेरि मकै खन्न जानु पर्यो। त्यही भएर म चाहिँ यो मल बोकेर हिँडिसकेको छु गाइजहरू। हजुरहरू सबै सन्चै हुनुहुन्छ होला, म पनि एकदमै आरामै कुशलै छु। तपाईँहरूकोतिर के कस्तो छ हालीचालीहरू? हाम्रो चाहिँ एकदमै ठिकै छ। अनि हाम्रोतिर चाहिँ ल हेर्नुहोस् त घाम कस्तो टल्किया छ, एकदमै घाम पनि 7वटा लागे जस्तो भइरहेको छ गाइजहरू। सायद यतिखेर झन् मधेसतिर त एकदमै झन् गाह्रो भइरहेको होला। हाम्रोतिर त यस्तो बिहान बिहान बेलुका एकदमै जाडो हुने ठाउँमा त दिउँसो त घामले यस्तो हेर्नै नसकिने, बाहिरै निस्किन नसक्ने अवस्था आएको छ। झन् तराईतिर मधेसतिर त एकदमै गाह्रो भइरह होला साथीहरू। होसियारसँग बस्नुहोला, आफ्नो स्वास्थ्यको केयर गर्नुहोला भन्दै आजको म भिडियो चाहिँ हजुरहरूलाई देखाउँदै नै जानेछु के के रहनेछ। हामी चाहिँ आमा छोरी हिँडेको छौँ। छोरी पनि भौसो बोकेर हिँडिसके। छोरी नै हो मलाई हेल्प गर्ने चाहिँ, अब कोही पनि छैन घरमा। बा हुनुहुन्छ, बा बुढो हुनुहुन्छ, अहिले मकै छाडेर आउनुभयो। अनि हाम्रो पालो फेरि खन्न गयौँ। अहिलेसम्म चाहिँ हामी चाहिँ घरैमा बस्यौँ, दिनभरि बस्ने हो। अनि जब घाम ओझेल पऱ्यो अनि मात्रै हिँड्ने हो गाइजहरू। यस्तै छ चाला, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ शीतलो रहेछ है, ल देख्न सक्नुहुन्छ एकदम शीतलो परेर चाहिँ
एकछिन हेर्न
यस्तोमै बस्नु जस्तो छ गाइजहरू।
आमामामा, खतरा छ।
खतरा छ बाटो, खतरा छ सिन। मेरो चाहिँ यो मोबाइल पनि धान्दैन क्या हातले, एकदमै गाह्रो हुन्छ। अन्त त्यो हातै काम छ। यस्तै छ चाला पनि, कमजोरी हुनु पनि गाह्रो रहेछ। तलतिर नि खन्न त लाग्नु भएको रहेछ, देख्न सक्नुहुन्छ। हाई भन् त, मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु भन्न।
हाई, मेरो चाहिँ युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला साथीहरू।
कुस्मी थापा भ्लगलाई पनि सबै साथीहरू गएर माया गरिदिनु होला। मेरो छोरीले पनि युट्युब च्यानल खोलेर भ्लग बनाउँछ, भिडियो बनाउँछ, भ्लग त बनाउँदैन। यसो छोटकारीमा भिडियोहरू बनाउने कतिको बानी हुँदै जान्छ भनेर यस्तै हो गाइजहरू। परपर देख्न सक्नुहुन्छ, यस्तै छ।
म यहाँ आँपी टिपेँ।
यहाँ चाहिँ आँपी फल्या छ, आँपी टिप्नु लाम्किर होला है फेरि सर्प। म देख्न सक्नुहुन्छ गाइजहरू। वाउ, कस्तो दामी सिन देखिँदो रहेछ नि त। सिन त एकदम खतरा छ है,
फर्स्टमा चाहिँ कुन साइडमा होला है मन?
खतरा छ है गाइजहरू। मैले चाहिँ यस्तो ड्रेस लगाएको छु, घामले पोल्छ भनेर यस्तो सर्ट लगाइदिएको, त्यही भएर।
फर्स्टमा यो पढ्छु, यसमा के छैन एकदमै।
हेर्नुहोस् त पारी पारी, वाउ वाउ क्या दामी हो भ्यू पनि यस्तो दामी हुन्छ नि त। हिँड्दैछौँ गाइजहरू, हामी चाहिँ हिँड्दैछौँ, अझै पनि टाढै जान पर्ने हुन्छ। टाढैको भ्यू मैले चाहिँ यस्तो भ्यू देखाउनको लागि हो यता फर्केर। घाममा, यस्तो घाममा टल्किएर पनि काम गर्न परेको छ। गाउँघरमा चाहिँ गाइजहरू गाह्रो हुँदो रहेछ क्या एकदमै। देख्न सक्नुहुन्छ हाम्रो तलको गाउँ हेर्नु है। वाउ वाउ, माछटोल भन्छ क्या, माछटोल भन्छ। अन्तदेखि अझै हामी चाहिँ आइपुग्न चाहिँ अझै टाइम छ, अझै लाउँछ 5-10 मिनट भन्दा नि 2-3 मिनट लाउँछ। गाह्रो छ नि साथीहरू, गाह्रो छ। बिहान ठिक हुन्छ के अरे, बिहान चाहिँ फेरि पानी परेर पानी पर्यो अनि खन्नै भएन। फेरि हाम्रोतिर चाहिँ पानी उम्रिन्छ क्या, भित्रबाट चाहिँ पानीको मूल फुट्छ, अनि त्यसपछि बिहान चाहिँ हिलो हुन्छ र खन्न सकिँदैन। त्यही भएर हाम्रो कोदोको बिउ यहाँ छ, कस्तो भइछ। अबको एक महिनाभित्रमा फेरि कोदोको बिउ कोदो रोप्न पर्ने हुन्छ। त्यही भएर चाहिँ हाम्रो बाले चाहिँ सबै छाटेर जानुभएको रहेछ मकै चाहिँ। उताबाट जा खन्ने हो क्या, पल्लो छेउबाट, पल्लो छेउबाट खन्दै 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 आउन पर्ने हुन्छ गाइजहरू।
म अहिले
आज चाहिँ फेरि मकैको जरा जरामाथि चाहिँ मल लाउँदै पुर्न पर्ने हुन्छ। अस्ति चाहिँ बाङ्ला बाङ्ला भत्काइदिने हो, अहिले चाहिँ फेरि खन्न पुरिदिनु पर्ने हुन्छ। त्यही भएर छोरीले चाहिँ जान्दछ कि जान्दैन थाहा छैन है गाइजहरू, सिकाउनु पर्यो नि। अब मलाई काम गर्न सघाउने कोही छैन, अनि सिकाउनु त पर्यो के अरे, कसले सघाउने त नि। म एक्लै जहिले तहिले काम गर्ने कि घर सरसफाइ गर्ने कि खाना बनाउने कि भिडियो बनाउने कि। ओहो मेरो हेर्नुहोस् है गाइजहरू, मेरो छोरी चाहिँ घाँस काट्नको लागि रुखा चढ्दै गरेको। के हुन्छ ल हेर्दै जानु होला है त, हेर्दै जानु होला है त।
चढ्नै सकिएन।
चढ्न सक्दो रहेछ कि सक्दैन रहेछ। ओहो
अलि
गाइजहरू, आजको खन्न पर्ने मेलो चाहिँ यही हो है गाइजहरू। देख्न सक्नुहुन्छ कति धेरै छ, वल्लो छेउदेखि पल्लो छेउसम्म हो गाइजहरू। सक्छौँ कि सक्दैनौँ है। यतिखेरको मौसम चाहिँ यस्तै छ। हामी आमा छोरी चाहिँ यस्तो गरेर बारीमा आइसकेका छौँ। बारी पछाडि पछाडिको भ्यूहरू देख्न सक्नुहुन्छ गाइजहरू, एकदमै राम्रो छ मौसम चाहिँ। फेरि घाम भने चाहिँ साह्रै नराम्रो छ गाइजहरू।
हेर्नु उता हेर्नु न पहिला उ त्यहाँ
यस्तो गरेर बस्न पर्यो, के गर्नु त नि, यस्तो गर्ने बस्ने।
हेर्नु त सानो।
घाम गर्न सकिँदैन, काम गर्न सकिँदैन। हेर्नुहोस् त गाइजहरू, मेरो पसिना आएर कस्तो भइछ मेरो अनुहार। पसिना आएर कस्तो भयो, त्यही भएर म त खन्नै सकिनँ, मरेकै जुनी भयो। त्यही भएर म त असिन पसिन भएँ। अनि यहाँ एकछिन बस्छु भनेर गरिरहेको छु। हेर्नुहोस् त छोरीले चाहिँ मकै खनेको खनेकै खने खनै छ। कस्तो चरको घाम भयो आइज बिसम भनेको मान्दै मान्दैन। मैले त अहिलेसम्म भिडियो खिचेँ होला भनेको त भिडियै भएन रहेछ। हेर्नुहोस् त 9 वर्षको बच्चाले कति खन्छ मकै। सहर बजारमा बसेको भए यसरी कहाँ खन्छ त नि, कामै गर्न जाने हुँदैन। तर गाउँघरमा चाहिँ यति चाहिँ पर्फेक्ट हुन्छ नै। केटाकेटीले आफै काम गर्न सिक्छन्, आफै जान्दछ। ठुलो मान्छेहरूले गरेको देखेरै जान्ने हो क्या। मैले भन्दा धेरै काम गर्छ, खन्न त एकदमै खन्छ क्या मेरो छोरीले चाहिँ। यस्तो घाममा पनि खनिया खनै छ। यस्तो रमाइलो छ मौसम, वातावरण एकदम राम्रो छ। यतिखेरको हरियाली छ, तर काम गर्न चाहिँ एकदमै गाह्रो छ। के गर्नु त नि, यस्तो बस्ने हेर्ने काम गर्नु आउने भन्ने मात्रै भएको छ गाइजहरू। घामले केही गर्न सकिएन, त्यही भिडियो बनाउँदै बस्ने हो। वाउ दामी। ल ल भन्छ है।
हेलो गाइजहरू, मकै खन्दा साथीहरू, म चाहिँ मकै खनिसकेर फर्केँ। एउटा गरा खनिसकियो के अरे, एउटा गरा खनिसकेर अब भोलि खन्न पर्ला नि। आजलाई चाहिँ यति नै भयो। मलाई टाउको दुख्यो, साह्रो घाम लागेर। बाजे त्यहाँ घाँस काट्दै हुनुहुन्छ, घाँस काटेर आउनुहुन्छ दुहुने घाँस। मैले चाहिँ उयो बाले घाँस काटिरहनु भएको गरा चाहिँ पुरै खनिसक्यौँ, पल्लो छेउबाट उल्लो छेउसम्म। अनि त्यसपछि चाहिँ घरतिर लागेँ। अब गएर खाना पकाउनु पर्ने हुन्छ। 5 बज्यो क्या, अनि 5 बजीसम्म त फेरि गइसक्नु पर्ने हुन्छ नि त गाइजहरू, नत्र फेरि बेलुका खाना पकाउन भ्याइँदैन। अनि छोराछोरीहरू फेरि रुन्छन्, छिट्टै सुत्न खोज्छ, रिसाइहाल्छ। त्यही भएर मेरो पसिनाहरू हेर्नु त गाइजहरू कस्तो भएको छ, एकदमै पसिनाले त मलाई त घाममा त देखाइ पर्नुहुन्न, यस्तै छ। अब घरमा छोराछोरीले के के गरेछन् गाइजहरू। म चाहिँ बारीमा काम गर्दा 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 गरेर घरमा आइपुगेँ। घरमा आउँदा त टाउको दुखेर मलाई त बस्नै नसकौँला जस्तो भयो। त्यही भएर आजको मेरो काम गरेकोहरू के कस्तो लाग्यो हेरिदिनु होला सबै साथीहरूले मिलेर। हेर्नु त मेरो अनुहार कस्तो भयो, कालो न कालो घामले डढेर। बाहिर घाममा काम गर्दा चाहिँ यस्तै हुन्छ साथीहरू, एकदम रुखो घाम लागेको छ, के गर्नु, काम गर्नै पर्यो। मौसम अनुसारको बेला अनुसारको काम गरेन भने फेरि पछि गाह्रो हुन्छ। त्यही भएर काम गर्न गएको साथीहरू यस्तो गाह्रो भयो। अनि हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्यो लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। पुरा नयाँ साथीहरू जोडिनु भएको छ भने चाहिँ सब्सक्राइब गर्न नबिर्सनु होला। पुरानो साथीहरू नै हुनुहुन्छ भने चाहिँ लाइक कमेन्ट सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि यति भन्दै चाहिँ आजको मेरो भिडियोलाई यही इन्ड गर्न चाहन्छु। बाई बाई साथीहरू, फेरि भोलिको भिडियोमा भेटौँला।